महोदय, विशेष गरेर आजको यो सभामा जुन एउटा सोचले आएको थियो त्यो सोच पुरा भयो। किनभने हामी यहाँ आएर उदालगुडी जिल्लामा आएर जुन एउटा परिस्थिति देखेका थियौँ त्यो परिस्थिति पहिला अलिकति हामीलाई अप्ठ्यारो फिल भए पनि पछि गएर त्यो सबै समाधान भएको देखियो। किनभने हाम्रो मुख्य उद्देश्य थियो अभिवर्तन समारोह, त्यो अभिवर्तन समारोह पनि यहाँ हुन जाँदैछ। भाइ फुटे कि गवार लुटे भन्ने जुन एउटा वाक्य छ त्यो वाक्यलाई बुझ्नुपर्दछ युवाहरूले। युवा नै एउटा देश टुट्ने र जोडिने युवाका हातमा छ। एउटा जाति टुट्ने वा जोडिने त्यो पनि युवाका हातमा छ। त्यसकारणले आजको युवाले एकदम जान्न जरुरी छ, नेपाली भनेको पनि गोर्खाली भने पनि हामी नै हौँ, त्यो कुरा एकदम बुझ्न जरुरी छ। किनभने कुनै कविले भनेका थिए, नेपाली र गोर्खाली दुवै नामले हामीलाई चिनाउँछ जगतमा उत्कृष्ट सम्मानले। यदि हामीले गोर्खा राखेर नेपाली काटिदियौँ भने हामीहरू एउटा शिर नभएको जस्तो हुन्छ। त्यसकारणले त्यो कुरालाई बुझ्न एकदमै जरुरी छ। किनभने नेपाली र गोर्खाली भनेर आज हाम्रो जातिको परिचय भएको छ। त्यसकारणले इतिहास बिर्स्यौँ भने, पूर्वपुरुष बिर्स्यौँ भने हामी कसरी वर्तमान हुन्छौँ त? जब हामीसँग इतिहास हुँदैन हामी वर्तमान कसरी हुन्छौँ त? त्यसकारणले आजको युवाले इतिहास जान्नु जरुरी छ। मेरो पुर्खा को हो, हो त जान्नु जरुरी छ। आज हाम्रो गोर्खा मात्रै हाम्रो पूर्वपुरुष होइन, नेपाली मात्रै पनि हाम्रो पूर्वपुरुष होइन, हामी दुवैको पूर्वपुरुष नेपाली र गोर्खाली। त्यसकारणले एउटालाई मात्रै लिएर हामीले हिँड्नु हुँदैन, किनभने हामी कमजोर हुन्छौँ। हामीसँग सहस्त्र गोर्खा एउटा फौज छ। हामीहरूलाई आज हाम्रो बोर्डरमा आज यहाँ देहरादुनबाट जुन शहीद हुनुभयो ती हाम्रा उत्तराखण्डबाट जुन शहीद हुनुभयो ती हाम्रा गोर्खा सेना हुनुहुन्छ। त्यसकारणले हामीमा एउटा तातो रगत छ, रातो रगत छ, त्यो जहिल्यै युवावर्गले जान्नुपर्नेछ। र त्यो रगत केवल गोर्खाको मात्रै होइन, केवल नेपालीको मात्रै होइन, हाम्रो गोर्खा र नेपालीको हो। यो जुन गोर्खा र नेपाली भन्ने शब्द छ ती हाम्रा हुन्, अति प्रिय हुन्। हामीले नेपाली होइनौँ भन्नै सक्दैनौँ। हामीले एमआइएल के पढ्छौँ, मोडर्न इन्डियन ल्याङ्ग्वेज के पढ्छौँ? म एउटा कलेजको लेक्चरर, म नेपाली भाषा पढाउँछु, अनि के मैले नेपाली होइन भन्दै हिँड्नु? भोलि मैले स्टुडेन्ट भेट्छु। त्यस कारणले हामीसँग यो एउटा भुल भ्रान्ति, एउटा भुल, एउटा मेसेज गइरहेको छ। हामी एक हौँ। हामी जब तक एक भएनौँ तब तक हामीले यो देशमा कुनै पनि एउटा सुविधा पाउने छैनौँ। किनभने यो देशमा हामीले लड्नु छ, आफ्नो भाषाको, आफ्नो जातिको लडाइँ गर्दा गर्दै आफ्नो देशको निम्ति लड्नु छ, आफ्नो भाषाको निम्ति लड्नु छ, यो जननीको निम्ति लड्नु छ। हाम्रो यो नेपाली संस्कृति सुरक्षा परिषदले राम्रो कुराहरू सिकाउँछ, युवाहरूलाई राम्रो संस्कारको कुरा नै सिकाउँछ। हामीले नराम्रो कुरो के छ तपाईँहरू देखाइदिनुहोस् हामीलाई यहाँ आएर। हामीले नराम्रो कुरो के गर्दैछौँ यहाँ तपाईँहरू आउनुहोस्, हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। तपाईँहरूलाई सहस्र हामी स्वीकार गर्दछौँ। तपाईँहरूसँग हामीहरूको कुनै पनि एउटा ऊ छैन। तपाईँहरू भनेको नै हाम्रो आफ्नो हो, हामी आफ्नो एउटा हो। जब तक हामीले एक भएर काम गर्दैनौँ तब तक हामीले आफ्नो जातिको निम्ति, आफ्नो भाषाको निम्ति, आफ्नो जातीय सुरक्षाको निम्ति कुनै पनि काम गर्न सक्दैनौँ। आज हाम्रो जातिमा कति थोक कुराको खाँचो भइरहेको छ। आउनुहोस् न, सँगै सँगै सल्लाह गरौँ, सँगै बसेर बात गरौँ, वार्ता गरौँ र हामीसँग भएका समस्याहरूलाई हामी समाधान गरौँ। हामी आज तँ वीर कि म वीर भन्दा हामीले के पाउँछौँ, के भेट्छौँ? भेट्नुपर्ने त केही नै छैन। आज हामी जब तक हामी एक भएर काम गर्दैनौँ तब तक आज हाम्रा भाषाको स्थिति कस्तो भइसकेको छ। हामीले भाषा पाएको यत्रो वर्ष भइसक्यो। आज कलेजहरूमा 15 वर्ष 20 वर्ष त्यसै नन सेक्सनमा खटिरहेका हाम्रा लेक्चरहरू हुनुहुन्छ। उहाँहरूको निम्ति केही गर्नुहोस् न, केही बोल्नुहोस्, प्रशासनमा जानुहोस्। कति थोक काम छ, हामीले गर्नुपर्ने धेरै कामहरू छन्। हाम्रा आजसम्म आज अरू अरू जातिको साहित्य सभाहरूले लाखौँ लाखौँ रुपियाँ भेटेको छ। किताबहरू प्रकाशित गर्नदेखिबाट लिएर लाखौँ लाखौँ रुपियाँ भेटेको छ। आज हामीले 50,000को निम्ति गिडगिडाउनु परिरहेको छ सरकारसँग। त्यस्ता केही राम्रा कामहरू गरौँ न एकजुट भएर। आज हामीलाई काहीँ केही एउटा राम्रो काम गर्न जाँदा त्यहाँ बाधा पुर्याएर के फाइदा छ? त्यस कारणले यी कुराहरूलाई बुझ्नुपर्नेछ। आज हामीहरू यसरी आसामको प्रत्येक जिल्ला जिल्लामा आमा मञ्चको शाखा सङ्गठन गठन गर्दैछौँ। एकजना आमाले कहिल्यै पनि आफ्नो एउटा सन्तानलाई नराम्रो बाटोतिर जाओस् भन्दैन। हामी राम्रै कामको लागि निस्किँदैछौँ। तपाईँहरू साथ दिनुहोस् न हामीलाई। हामी तपाईँहरूले साथ दिनु। विवेकानन्दले भन्नुभएको थियो, यो करोड करोडको देशमा, करोड करोड भएको देशमा 100 युवाले मलाई साथ दिनुहोस्, यो भारतवर्षलाई कस्तोबाट कस्तो बनाइदिनेछु। त्यसबेला विवेकानन्दले सायदै त्यसबेला साथ नपाएको हुनाले ब्रिटिसले त्यत्रो वर्षसम्म राजत्व गर्न पायो। त्यस कारणले एक एक युवकमा एक एक विवेकानन्द हुनुहुन्छ। तपाईँहरू एक एक युवकमा त्यति शक्ति छ, देश बनाउने शक्ति छ। एउटा जातिको मात्रै, यो नेपाली जाति मात्रै त के हो र तपाईँहरूको लागि? केही होइन। नेपाली जातिको एउटा एउटा युवकमा यति यति शक्ति छ। बोर्डरमा बसेर कस्तो एउटा गोर्खा फौजहरूले कसरी आफ्नो देशको सेवा गरिरहनु भएको छ, ती गोर्खा फौजहरूलाई हेर्नुहोस् न, उनीहरूले एउटा आफ्नो घर परिवार सबै बिर्सेर कसरी शहीद भइरहनु भएको छ। र तपाईँहरू गोर्खा एउटा युवामा यति दम छ, यति पावर छ, यति शक्ति छ, त्यो पावरको राम्रो युटिलाइज होस् यहाँ, त्यसकै आह्वान गर्दैछु म। र हामी आमाहरूलाई साथ दिनुहोस्, तपाईँहरूको साथको जरुरत छ, युवाहरूको साथको जरुरत छ हामीहरूलाई। हामीहरू यसै निक्लेका छैनौँ। आज यो भातृ सङ्गठन नेपाली संस्कृति सुरक्षा परिषदले आमाहरूलाई अघि बढाएको छ, सम्मान दिएको छ। वैदिक युगमा जसरी आमाहरूको मातृहरूको सम्मान हुन्थ्यो, त्यस्तै सम्मान दिएर तपाईँहरू गर्नुहोस्, निस्किनुहोस्। एक एक आमामा एक एक सरस्वती, एक एक लक्ष्मी, एक एक दुर्गाको शक्ति छ। त्यो शक्तिलाई चिनाइदिनु भएको छ। आज हाम्रा कति आमाहरू हुनुहुन्थ्यो, बोल्नै जान्नुहुन्न थियो, मञ्चमा निस्केर बोल्नै जान्नुहुन्न थियो। उहाँहरूलाई पछाडिबाट उत्साह दिएर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, केही कुरा समाजका सुधारका बारेमा तपाईँहरू बोल्न सक्नुहुन्छ भनेर उहाँहरूको हौसलाले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। र तपाईँहरू युवा वर्गको गोर्खा छात्र सङ्घको हामीलाई जरुरत छ। र तपाईँहरूले यो भुल नसम्झिनु होला, कुनै पनि भुल मेसेज नजाओस्, कुनै पनि अर्को परचक्रीले हामी बिचमा द्वन्द्व रहेछ भन्ने कुरो चाल नपाओस्। चाल पाएर के हुन्छ? उहाँहरूले सहयोग गर्न आउनुहुन्छ हामीहरूलाई? होइन, उहाँहरू।